यिनले सबै खिचेका छन् कि फेरि होइन, यिनले आफ्नो कर्तव्य फुल पालना गरेका छन्।
हो, सबै खिचेको छ उसले। खिच्दै मलाई लाग्छ उनले चाहिँ खिच्दै कतिपय चाहिँ अब भाइबर अथवा वाट्सएपबाट अफिसको न्युज रुममा पठाइराखे पनि हुनुपर्छ केही जस्तो लाग्छ मलाई। एउटा करोडौँ मान्छेको लागि त एउटा ज्यान होला होइन, तर उसको परिवार उसको लागि त सबै सिद्धियो नि त।
हिंसा चाहिँ हामीले चाहिँ भनौँ न नदेखेको कि
यस्तो हो, अलिअलि जस्तो मधेस तराईमा अलिअलि बेला बेलामा भयो एकदम छिटपुट, अनि विप्लव नेतृत्वको नेकपाले केही गर्नु एकपल्ट यसो बमहरू पड्के, तर यस्तो गरी पब्लिक इन्भल्भमेन्ट भएर यस्ता सहरमा चाहिँ यस्तो खालका चाहिँ आन्दोलन यस्ता उपद्रवहरू चाहिँ नभएको चाहिँ
छिटपुट 17-18 वर्ष
लगभग 62-63 पछि एकदम कमै जस्तो भएको छ भने मधेस आन्दोलन त्यसपछिको 69 सालमा एकपटक जुन संविधान सभा विघटन, पहिलो संविधान सभा विघटन अगाडिको एउटा प्रसव
जुन समय थियो
समय थियो, त्यो बेला आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन, विभिन्न खालका आन्दोलनहरू थिए, तर यस्तो खालको मुटुमा चाहिँ यो भएको थिएन।
काठमाडौँको मुटुमा
यो चाहिँ एकदमै मलाई वास्तव भन्ने भने धेरै युद्ध पत्रकारिता पनि गरियो, एकदम वार भएको ठाउँमा अनि गइयो होइन, तर त्यो तिनकुने घटनाले एकदम विचलितै बनाएको थियो एकदम। त्यसमाथि पनि अलिकति चाहिँ हाम्रो संवेदना जोडिएर पत्रकार भएको हुनाले नै एउटा सुरेश रजकको कुरा अथवा अर्को किर्तिपुरको महर्जनको कुरा जे भए नि फेरि हाम्रो त अफिसको पनि नजिक नजिकको एकदमै अलिकति सावधानी अलिकति सचेत अप्नाएको भए त्यस्तो मतलब क्षति हुँदैन थियो कि भन्ने अहिले पनि लाग्छ। त्यो चाहिँ एक किसिमको पत्रकार भएर भन्दा पनि एकदम अलि मानवीय, अलि बढी सेन्सिटिभ भइयो क्या त्यसमा चाहिँ।
आफ्नै केटो हुन सक्छ भन्ने थियो कि मलाई, मैले त्यही भने हजुरको पनि हजुर त्यही कुरा भन्नु
हो, अघि तपाईँले अफ एयरमा भन्नुभयो यदि त्यो ठाउँमा मेरो अफिसको, मेरो मिडियाको, मेरो कुनै एकजना स्टाफ, मेरो कुनै भाइ भएको भए म के गर्थेँ होला, मेरो रियाक्ट के हुन्थ्यो होला, ऊ भित्रबाट एसएमएस गरेछ म घर जल्यो, म भित्र छु, मलाई बचाऊ भन्दाखेरि मैले कसलाई फोन गर्थेँ होला, न आफू जान्थेँ कि के गर्थेँ। एकदम त्यो सम्झिँदाखेरि पनि अनि एकदमै त्यो एउटा करोडौँ मान्छेको लागि त एउटा ज्यान होला होइन, तर उसको परिवार उसको लागि त सबै सिद्धियो नि त।
सबै थोक स्वाहा भयो नि होइन। त्यो चाहिँ काठमाडौँको मुटुमा यो घटना होइन, हजुरको टिमले त यो घटनालाई इन्च बाई इन्च केरकार पारेर त्यो अझ पनि हेर्दैछ होला होइन। यो घटना गराउने अथवा यो घटना यहाँसम्म पुग्नको लागि नि त होइन, त्यो दिन के भएको थियो अलिकति डिटेलमा भनिदिनु त है, हजुरलाई थाहा भयो भने चाहिँ।
म चाहिँ यसमा अब म आफू चाहिँ ठ्याक्कै फिल्डमा त्यहाँ पछि मात्रै पुगेँ होइन, जस्तो मेरो अफिसको नजिकै छ, म हेरि पनि रहेको छु वरिपरि, फेरि मेरो मिन भवन क्याम्पससँगै भएको हुनाले आन्दोलनकारी हुर्र आउने जाने,
हो, हजुरको अफिसमा ढुङ्गा त हानेनन् नि,
ढुङ्गा हानेन त्यहाँ दुई चारजना आएको थिए भन्ने सुनेको थिएँ, तर हाम्रो सुरक्षा गार्डले गेट बन्द गरेको थियो। कोहीले हानौँ हानौँ भने कोहीले होइन होइन नहानौँ यसले सबै कभरेज गर्छ पनि भने भन्ने मैले सुनेँ। तर त्यो हामीले के गरेका थियौँ भन्दाखेरि त्यो दिन दुईवटा कार्यक्रम थियो, एउटा समाजवादी मोर्चाको भ्रिकुटी मण्डपमा, अर्को चाहिँ यो राजावादी मोर्चा भनौँ न
भृकुटी मण्डपको अगाडिको बाटो पुरै ब्लक गरेर, त्यो सबै ब्लक गरेर
ब्लक गरेको थियो। अब हामीले चाहिँ सुरुमा न्युज रुममा नै यसो चर्चा गरेका थियौँ, किन राजावादीलाई चाहिँ तिनकुने दिएको होला, यहाँ भोलि अब दुर्गा प्रसाईले त दुई दिन तिन दिन अगाडि नै ल हान्ने हो, त्यहाँ चाहिँ ठोक्ने हो, नेताहरूका घर घरमा जाने हो, पेरिस डाँडा जाने हो, फलानु जाने हो, बालकोट जाने हो, खुमलटार जाने, सबै हान्ने भनेको छ नि त।
ठोक्ने हो।
त्यति गरेपछि तिनकुने यस्तो संवेदनशील ठाउँमा नदिएको भए हुन्थ्यो, यो कार्यक्रमै गर्न दिनु हुँदैन भन्ने हो मेरो त अझ मान्यता भन्नु छ भने। त्यो राजावादीलाई होइन, भोलिपल्ट कि पर्सिपल्ट एमाले मोटरसाइकल र्याली गर्यो त्यहाँ, त्यो पनि दिनु हुँदैन।
जहाज छ त दाइ पछाडि उडिरहेको,
जहाज छ तपाईँ त्यो आयल निगमको त्यत्रो डिपो छ हेर्नुहोस् होइन, अब सर्वसाधारणको विदेशीहरू पर्यटकहरूको ओहोर दोहोर गर्ने भनेको त एयरपोर्ट जाने भनेको त एकदम टिकट काटेर टाइम लिएको मान्छे हुन्छ नि होइन। त्यही भएर मैले मेरो दिदी बेल्जियम जाँदै हुनुहुन्थ्यो, मैले आज बिहानै दिउँसो 1 बजेको एयरपोर्ट हो, तर म दिदीलाई मैले 8:30 बजे कटिसक्नु है, यहाँ के हो ठेगान छैन भनेर भनेको थिएँ कि मैले। अब पछाडिपट्टि उता गोठाटारतिरबाट नै आउने हुन्छ हुँदैन भनेको मतलब त्यो दिन चाहिँ यो के भएको थियो भनेर तपाईँले सोध्नु पनि, के भएको थियो भन्ने थाहा नपाइकनै त्यस्तो धेरै भयो के। त्यसमा चाहिँ अब हरेकका आफ्ना एङ्गल होलान्, कोहीले अहिले धमाधम विश्लेषण आइरहेका छन्, अब घटना भइसकेपछि अनेक खालका विश्लेषण हुन्छन् होइन, तर त्यो नहुनु पर्ने घटना भयो र त्यो नहुने नभइकन पनि त्यो कार्यक्रम उनीहरूका जुन निर्धारित कार्यक्रम थिए त्यो सम्पन्न हुन सक्थ्यो त्यो दिन भन्ने लाग्छ मलाई चाहिँ।
यो दिनको घटना यो त्यहाँ कुन चाहिँले चोर्दैछ, त्यहाँ कुन चाहिँले चोर चकारी गर्दैछ होइन, त्यहाँ छेउमा त्यो पनि छ।
हो हो छ,
त्यो यो सबै सबै यिनले सबै खिचेका छन् कि फेरि होइन, यिनले आफ्नो कर्तव्य फुल पालना गरेछन्।
हो सबै खिचेको छ उसले, खिच्दै मलाई लाग्छ उनले चाहिँ खिच्दै कतिपय चाहिँ अब भाइबर अथवा वाट्सएपबाट अफिसको न्युज रुममा पठाइराखे पनि हुनुपर्छ केही जस्तो लाग्छ मलाई।
यो तिनकुनेको कुरा भयो होइन।
हजुर,
यो साथी
उसको सुरेश रजकको त्यो अन्तिम दृश्य हो त्यो। यो चाहिँ हामीले हाम्रो त्यतिखेर सुरुमै लिएका फोटो हुन्। जुन अर्को चाहिँ एउटा फोटो छ जुन आन्दोलनकारीले टोटल फुटेको झ्यालभित्रबाट, हरियो सिसाभित्रबाट उसले चाहिँ बाहिरको उसले भिडियो खिचिरहेछ।
त्यो फुटेको त्यो तलबाट चाहिँ हजुरको टिमले
अब हाम्रो रिपोर्टरको भनाइअनुसार चाहिँ मेरो एउटा फोटो राम्रो फोटो खिचिदेऊ भनेर चाहिँ हुन्छ नि। कस्तो हुन्छ भने पत्रकारहरूको एकदम लिमिट अवसर छन्, अनि साहसिक पत्रकारिता पुरस्कार पाइन्छ कि भन्दै पनि गरेको भन्ने मतलब हुन्छ नि। जस्तो गरी मेरो एउटा फोटो म एउटा फिल्डमा काम गरिरहेको बेला अहिले म 20 वर्ष 30 वर्ष अगाडि, 20-22 वर्ष अगाडिका, 25 वर्ष अगाडिका मेरा त्यो बेलाका फिल्ड रिपोर्टिङका फोटो हेऱ्यो भने आफूलाई एकदम अलिकति रोमाञ्चित भइन्छ नि त। त्यसरी पनि फोटो खिच भनेर पनि उसले खिचिराखेको त्यही फोटो चाहिँ अब अन्तिम भयो।
पत्रकार महासङ्घको एउटा तस्बिर हेरेको थिएँ के अरे मैले, दाइको एउटा तस्बिर छ होइन, त्यही दिन हो त लगेको थानातिर कि के थियो? 61 सालको हो क्या अरे यो,
त्यो पत्रकार महासङ्घको चाहिँ हाम्रो त्यतिखेर यो व्यवस्था भनौँ न, एक किसिमले यो शासन, शाही शासन विरुद्धको जुलुस थियो, त्यो चाहिँ प्रोटेस्ट हुन्थ्यो।
एउटा ब्यानर जस्तो थियो क्या अरे त्यहाँ,
त्यो आर्मी पुलिसले पक्राउ गर्थ्यो, लगेर दशरथ रङ्गशाला वा महेन्द्र पुलिस क्लबमा राख्थ्यो, अनि भोलिपल्ट अथवा त्यही दिन पनि छोडिहाल्थ्यो। तर मलाई चाहिँ 61भन्दा अगाडि नै हो, 60 सालमै सुरक्षा फौजले चाहिँ यो माओवादीसँग आशङ्कित गरेर मेरा स्टोरीहरू राजधानी दैनिकमा लेख्थेँ म, अलिकति माओवादीको कोर न्युज लेखेको। यो चाहिँ यो जुन फोटो हाल्नुभएको छ यो चाहिँ जनआन्दोलनको बेला पत्रकार महासङ्घले यो प्रेस स्वतन्त्रताको लागि भनेर आन्दोलन गर्थ्यो। त्यो बेला अब हामी पनि महासङ्घको अलिकति आन्दोलनमा गइयो।
हो
अब अहिले कति कतिखेर लाग्छ हाम्रो पत्रकारको काम भनेको आन्दोलन गर्ने हो कि न्युज लेख्ने भन्ने पनि लाग्छ होइन, तर त्यो पनि बेला हो, त्यो पनि स्वतन्त्रताको मूल्य चाहिँ पेसाभन्दा पनि ठुलो हुन्छ भन्ने अर्थमा गइयो हो। तर त्योभन्दा अगाडि चाहिँ म सादा पोसाकले पनि लगाएको थियो मलाई।
माओवादीसँग निकट भनेर।
स्टोरीहरू लेखियो, त्यो ठ्याक्कै सङ्कटकालकै बेला जस्तो लाग्छ मलाई, हो सङ्कटकालकै बेला थियो। अनि यो माओवादीभित्रका सानातिना कारबाहीका अथवा यो सेक्स स्क्यान्डलका न्युजहरू पनि लेख्थेँ मैले। अनि उहाँहरूलाई लागेको छ यति भित्री कुरो त यो त्यहीँभित्रको मान्छे नभइकन कसरी यसले ल्यायो त भनेर अलिअलि बुझ्नलाई पनि हुनसक्छ। मलाई लानुभयो, 2 दिन राखेपछि पछि फेरि आर्मीले नै ब्लाइन्ड फोल्ड गरेर लगाएको थियो, कहाँ लगे थाहा छैन। अलिअलि मलाई शङ्का चाहिँ बालाजुको 1 नम्बर बाहिनीमा लगायो कि जस्तो लाग्छ, किनभने जय नेपाल हलसम्म हिँडाएर लगे, त्यसपछि ब्लाइन्ड फोल्ड गरेर गाडी 3-4 पटक राउन्ड घुमाएपछि कुन बाटो गयो भने थाहा हुँदैन नि त। अनि फर्केर अर्को छोड्दाखेरि चाहिँ मेरो बहिनीको जिम्मा लाएर घरमा छोडिदिएर गएको थिएँ।
यो दाइले कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। आज बिहान भर्खर मैले भन्न मिल्छ कि मिल्दैन, I share it नै होइन, एकजना एकदम भेटरन पत्रकारले चाहिँ मलाई उहाँले चाहिँ एउटा इमेल पठाउनु भएको छ होइन, अनि यही सन्दर्भमा चाहिँ एउटा डकुमेन्ट्री उहाँहरूले बनाउनु भएको रहेछ, त्यो समयको डकुमेन्ट्री होइन, जुन त्यो 10 वर्षको समयमा के के भए होइन, र एउटा स्पेसिफिक कथा लिएर चाहिँ म डिटेलमा भन्नु मन लागेन, कथा लिएर कथाको चाहिँ एउटा डकुमेन्ट्री बनाउनु भएको छ, त्यो डकुमेन्ट्रीको बारेमा चाहिँ कुरा गर्नु छ सञ्जय, यसरी भनेर चाहिँ इमेल पठाउनु भएको छ कि।
हजुर।
सो त्यो 10 वर्षको अन्तरालमा चाहिँ अब कति घटना भए कति घटना भए, एउटा स्पेसिफिक घटना जुन घटना चाहिँ अलिकति महिलाहरूको सम्बन्धित छ होइन, त्यो सन्दर्भमा चाहिँ उहाँले चाहिँ बनाउनु भएको रहेछ, अनि सेयर गरौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो कि होइन।
ओके। हो हो।
म दाइलाई सोधिहालौँ है, म यो टपिकतिर आज छिरिहालौँ न होइन, सुरु गरिसकेपछि इन्फर्मेसन कहाँबाट आउँथ्यो दाइ? त्यो दौरान माओवादीले इन्फर्मेसन सेयर गर्नु पऱ्यो भने प्रोपागान्डा त हो नि त होइन, एउटा गोलीको प्रोपागान्डा होइन, अर्को प्रोपागान्डा त केही न केही त माध्यम त चाहियो जनतासम्म पुर्याउनलाई, आफ्नो कुरा कतै न कतैबाट त पुर्याउनु पऱ्यो। इन्फर्मेसन चाहिँ कसरी आउँथ्यो दाइ त्यो समयमा?
त्यो चाहिँ जस्तो अहिले पनि त्यतिखेर इन्फर्मेसन दिने सम्पर्कमा रहने अहिले सबै साथीहरू प्रायः केही यो चाहिँ म यो भोजपुर र खोटाङको सिमाना इउँ लेक भन्छ, त्यो इउँ भन्ने गाउँ हो जस्तो लाग्छ मलाई। शेर्पा, एउटा शेर्पाको घर छ त्योभन्दा तल, अरू गाउँ छैन।
हो,
यो चाहिँ 2062 61 सालमा,
61 सालकै कुरा यो
2061 सालमा म अर्को यो फोटो चाहिँ सागर श्रेष्ठले खिच्या हो।
ओके,
फोटो पत्रकार सागर श्रेष्ठ चिन्नुहुन्छ?
काठमाडौँ छिर्ने छिर्ने समय हो त्यो एक हिसाबले भन्नुपर्दाखेरि होइन त?
अलि अलि अगाडि हो, अलि अगाडि, त्यसको 1-1.5 वर्षपछि छिर्नुभयो उहाँहरू।
अलि अगाडि हो होइन? होइन त, 1-1.5 वर्ष लाग्यो होइन यस पश्चात होइन त?
हो, उहाँ बिहानी हो, उहाँको नाम जोना राई बिहानी हो।
बिहानी
उनले चाहिँ उनलाई पछि मैले 2-3 वर्ष अगाडि धरानमा एकैचोटि त्यो इमो भन्नेमा एकैचोटि मलाई मेसेज कल आयो, यी बिहानी रहेछन्। अनि कुरा भइरहन्थ्यो। अनि ठ्याक्कै म यो कहिले भने ठ्याक्कै 3 वर्ष होइन अझ बढी भयो, धरानको उपमहानगरपालिकाको उपचुनाव जुन पहिलेको मेयर तारा सुब्बाको निधनपछि त्यहाँ उपचुनाव भयो, त्यतिखेर चाहिँ नेकपा एक भइसकेको थियो। अनि त्यो उपचुनावको चाहिँ रिपोर्टिङ गर्ने सिलसिलामा यताबाट म धरान गएको थिएँ। अनि धरान आएको थाहा पाएपछि उनले भेटौँ भने उनी यो धरानमा अटो चलाउँदो रहेछन् क्या।
अहिले
अलिकति डिस्टर्ब जस्तो भेटेँ, मलाई अलिक एकदमै रुन मन लाग्यो। उनी एकदमै लडाकु, राम्रो लडाकु, उनी चाहिँ समायोजन हुन किन भएनन् थाहा छैन। अर्को चाहिँ यही बेलामै खिचेको एउटा त्यो बन्दुक यसरी काँधमा बोकेको एउटा बिसाएर एकदम बसेको एकजना के अरे खास्टो ओढेको एकजना फोटो पनि तपाईँहरूले देख्नुहुन्छ, त्यो चाहिँ निकै चर्चित भएको छ, त्यो पनि यही बेला खिच्या हो। उनी चाहिँ चुनौती हुन्, उनी चाहिँ समायोजन भइन्, यिनी समायोजनमा नि गइनछन्। उनको चाहिँ मैले भेटेको थिएँ, यो चाहिँ 61 सालमा हो, इन्टरभ्यू लिँदाखेरिको यो चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.